भो पीडितलाई टेलिभिजनमा ल्याएर नरुवाऊ, रबि लामिछाने माथि कटाक्ष। कोसँग लभ छ, कतिपटक यौन सम्पर्क भयो, पल शाहबारे बोलिन रेखा थापा। विश्वमा सबैभन्दा धेरै एटम बम रुससँग, 20 मिनेटमा बेलायत र 30 मिनेटमा अमेरीकामा खसाल्न सक्ने क्षमता। यसरी तनावग्रस्त बन्यो सुर्खेत। आज पनि कर्फ्यू कायमै, गाडीमा तोडफोड। आज शिवरात्रि, पशुपति क्षेत्रमा दर्शनार्थीको भिड। बिहान 3 बजेदेखि नै चारवटै ढोका खोलियो। दोहोरी प्रतिष्ठानबाट दुर्गेश थापालाई संस्थाबाट नै हटाइयो। उदयपुरमा बर्ड फ्लु 1600 कुखुरा मरे, 5000 नष्ट गरिँदै। रेल सम्बन्धी अध्यादेश निष्क्रिय, उद्घाटनको मिति अनिश्चित। एमसीसीको विरोधमा उत्रिएकाले सुर्खेतमा जलाए प्रहरी बिट र पार्टी कार्यालयहरू। एमसीसीका शर्त अझै बाँकी, पुरा हुन 1.5 वर्ष लाग्ने। जबरजस्ती करणीको आरोप लागेका एमाले सांसद बानिया पक्राउ। माओवादी फुटको सङ्घारमा कसको तयारी के? एमसीसी पारित भएसँगै अर्को समीकरण बन्ने अवस्था अन्त्य भयो, प्रचण्डको भनाई। पशुपतिनाथमा अनलाइनबाटै पूजा, शुल्क 255 रुपियाँदेखि 25 लाखसम्म। एमसीसी संसदबाट अनुमोदन त भयो, अब यसको कार्यान्वयन कहिले हुन्छ, कसरी हुन्छ, यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। पूर्वी अस्ट्रेलियामा निरन्तरको वर्षापछि आएको बाढीमा परी 8 जनाको निधन। शिवरात्रिका दिन काठमाडौँमा कुन कुन ठाउँमा गाडी चलाउन पाइँदैन। नेपाल सुपर लिगको अक्सन फागुन 20 गते, अक्सनमा 242 खेलाडी हुने। एमसीसीमा जनतालाई भिडाएर अमेरिकालाई खुसी। काठमाडौँमा थुप्रिएको फोहोर अबको 2 दिनभित्र व्यवस्थापन गरिने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पलबारे रेखा थापाको प्रसङ्ग। अभिनेता पल शाह विरुद्ध एकजना किशोरीले करणीको जाहेरी दिएपछि सामाजिक सञ्जालमा पक्ष विपक्षमा तर्क वितर्कहरू आइरहेका छन्। यसै सन्दर्भलाई लिएर नायिका रेखा थापाले आफ्नो धारणा फेसबुक मार्फत व्यक्त गरेकी छन्। रेखाका अनुसार 20 वर्ष मुनिका छोरीहरू बालिका हुन्। बालिका कानुन त सबै प्रकारका सुरक्षा र अभिभावकत्व प्राप्त गर्ने अधिकार राख्दछन्। समाजको भूमिका उनीहरूलाई संरक्षण गर्ने हो। कोसँग लभ छ, कतिपटक यौन सम्पर्क भयो, यस्ता नैतिकवादी कुराको कानुनलाई मतलब हुनु हुँदैन। समाजको आडम्बर त कुरा गरी साध्य छैन। केटी मान्छे पनि पछि दुनियाँभरि कतै नभएका नैतिक मापदण्ड र हिलो छाप्ने चलन लज्जाजनक रूपमा नेपालमा व्याप्त छ। दर्शकवृन्द, रेखा थापाको यस भनाइप्रति तपाईँको विचार कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। अहिले रुससँग संसारकै सबैभन्दा धेरै 6255वटा एटम बम रहेको छ, जबकि अमेरिकासँग मात्रै 5800 परमाणु हतियार रहेको छ। विश्वमा अमेरिका, रुस, चीन, भारत, पाकिस्तान, इजरायल, उत्तर कोरिया, ब्रिटेन र फ्रान्ससँग परमाणु हतियार रहेको छ। रुसको परमाणु हतियारका प्रमुखले यदि रुस असुरक्षित हुन्छ भने पश्चिमाहरू सुरक्षित रहने छैनन् भन्दै कडा चेतावनी दिएका छन्। अहिले रुसले तत्कालै प्रहार गर्न सक्ने 500वटा परमाणु हतियार हवाई अड्डा, समुद्र र स्थलगत रूपमा तयार पारेको छ। रुसले यसलाई विश्वकै तीव्र गतिको हाइपरसोनिक मिसाइल जार्कन मार्फत प्रहार गर्न सक्ने अनुमान गरिएको छ। रुसले शैतान नाम दिएको परमाणु असुरले 20 मिनेटमा बेलायत र 30 मिनेटमा अमेरिकालाई ध्वस्त पार्न सक्ने पूर्वानुमान गरिएको छ। यद्यपि रुसमाथि पनि यी देशहरूले परमाणु हमलाको जवाफमा यस्तै प्रकारको आक्रमण गर्न सक्छ। एक रुसी सांसदले युक्रेनमा परमाणु हमला नगर्ने तर रुसमाथि कुनै खतरा नेटोबाट हुनासाथ ती देशहरूमा भने आक्रमण गर्न सक्ने चेतावनी दिएका छन्। त्यसै गरी अब अर्को समाचार। कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेतको वीरेन्द्रनगरमा कर्फ्यु जारी भएको छ। एमसीसी पारितको विरोधमा सोमबार आह्वान भएको बन्दका क्रममा एमालेको पार्टी कार्यालय र प्रहरी बीचमा आगोजानी भयो। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा समाजवादीको कार्यालयमा तोडफोड भएपछि वीरेन्द्रनगरमा कर्फ्यूको स्थिति पैदा भएको हो। शान्त वीरेन्द्रनगर कसरी एकाएक रणभूमि बन्यो? एमसीसीलाई राष्ट्रघाती सम्झौता भन्दै विरोध जनाउँदै आएका 6 राजनैतिक दल र 2 मोर्चाले सोमबार नेपाल बन्दको आह्वान गरेका थिए। आएका 6 राजनैतिक दल र 2 मोर्चाले सोमबार नेपाल बन्दको आह्वान गरेका थिए। नेपाल बन्दको आयोजना गर्ने विप्लवको Nepal communist party, Nepal communist party Masal, Nepal communist party Krantikari माओवादी, Rastriya Janamorcha, Deshbhakta Janaganatantrik Morcha, Nepal communist party Rishi Kattel, Vaigyanik Samajwadi communist party सहितले गरेका थिए।
कार्यकर्ता बिहान 6 बजेदेखि नै बजार बन्द गराउँदै हिँडेका थिए। बन्दका कारणले बजार, स्कुल, सवारी साधन चल्न सकेका थिएनन्। दिउँसो 12 बज्दासम्म सुर्खेत बजार शान्त नै थियो। मुख्य बजारका चोकचोकमा प्रहरीको बाक्लो उपस्थिति थियो भने दिउँसो 12 बजेसम्म शान्त रहेको बजार एकाएक रणमैदानमा परिणत भएको थियो। अहिले पनि सुर्खेतमा आज साँझसम्म कर्फ्यू आदेश जारी गरिएको छ। त्यसैगरी अब अर्को समाचार। आज शिवरात्रि। हरेक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने शिवरात्रि पर्व भगवान शिवको पूजा आराधना गरी आज देशैभर मनाइँदैछ। पशुपति क्षेत्रमा साधु सन्त एवं भक्तजनहरूको भिड लागेको छ। पशुपति परिसर एवं बागमती किनारमा गए रातिदेखि नै दर्शनार्थी एवं भक्तजनको भिड छ। पशुपतिमा शिवरात्रिमा भारतबाट समेत साधु सन्त र तीर्थयात्री आउने गरेका छन्। शिवरात्रिलाई लक्षित गर्दै पशुपति क्षेत्रलाई सिँगारिएको छ। भक्तजनको सुविधाका लागि यस वर्ष विशेष व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताउनुभयो। 4 वर्ष अघिदेखि नै पशुपतिमा गाँजा, भाङ, धतुरो लगायतका लागु पदार्थ निषेध गरिएको छ। यस वर्ष पनि त्यसलाई निरन्तरता दिइएको छ। त्यस्ता पदार्थ सेवन बेचबिखन गरेको पाइएमा प्रहरीले पक्राउ गरी कारबाही गर्ने उहाँले बताउनुभयो। त्यस्तै आज बिहान 3 बजेदेखि नै पशुपतिका ढोका खोलिएको कोषले जनाएको छ। यस वर्ष 10 लाखभन्दा बढी दर्शनार्थीले पशुपति दर्शन गर्न सक्ने गरी व्यवस्थापन गरिएको छ। त्यसका लागि 5वटा लाइनको व्यवस्था मिलाइएको छ। त्यसैगरी अब अर्को समाचार। पल शाहको तर्क वितर्कले सामाजिक सञ्जाल भरिएको छ। पल शाहबारे उकेरा.कमले एक लेख लेखेको छ जसमा यस्तो भनिएको छ। जाहेरी परेपछि पल आफै प्रहरीको सम्पर्कमा पुगेका भए सजाय कम हुन सक्थ्यो, तर उनी भागे। भाग्नुको मतलब अपराध स्वीकार्नु हो। उनी भागेकै बेला सामाजिक सञ्जालमा सक्रिय छन्। केही युट्युबरलाई अन्तर्वार्ता दिएर आफ्नो पक्षमा माहौल बनाउने प्रयास गरेका छन्। केही मिडिया पललाई होइन, उल्टो पीडितलाई प्रश्न गरिरहेका छन्, शङ्का गरिरहेका छन्, रुवाउँदै अन्तर्वार्ता लिइरहेका छन्। यसले ती नाबालिगमा मानसिक दबाव बढाइरहेको देखिन्छ। उखेरा.कमले थप लेख्छ, सामाजिक सञ्जालका विभिन्न ग्रुपमा पीडितलाई लिएर ट्रोलहरू बनिरहेका छन्। सबै पलको भविष्य बिगार्न चलखेल गरेको योजनाबद्ध रूपमा फसाइएको टिप्पणी गरिरहेका छन्। धन्न ती पीडित पल जत्तिकै नाम चलेकी गायिका हुन्, नत्र चर्चाको लागि भन्ने शब्द पनि थपिन सक्थ्यो। कतिपय महिलावादी भन्न रुचाउनेहरू समेत ती नाबालिग गायिकामाथि नकारात्मक टिप्पणी गर्दै उनका परिवारले दिएको संस्कारमाथि नै प्रश्न उठाइरहेका छन्। सञ्जालमा उनीहरूका स्टेज कार्यक्रम रद्द गरिएकादेखि सबैबाट बहिष्कारसम्म परेका समाचारहरू आइरहेका छन्। यो भनेको अपराधभन्दा आइडल ठुलो हुनु हो, आइडलले पनि अपराध गर्न सक्छन् भन्ने कुरा बुझाउनु हो। दर्शकवृन्द, पल शाहबारे उकेरा.कमले लेखेको यो टिप्पणीबारे तपाईँको मनमा लागेको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। उदयपुरको ताप्ली गाउँपालिकामा बर्ड फ्लू भेटिएको छ। उदयपुरमा पहिलो पटक बर्ड फ्लू भेटिएको हो। ताप्ली गाउँपालिका वडा नम्बर 3 इनामेका किसानले पालेको लोकल कुखुरा, परेवा, टर्की र जङ्गली पशुपक्षीमा सङ्क्रमण पाइएको हो। 1600 भन्दा बढी कुखुरा मरेका छन्। केही दिन अघि स्थानीय होमबहादुर मगर, चक्रबहादुर मगर, बमबहादुर तामाङ लगायतले पालेका कुखुरा धमाधम मर्न थालेपछि परीक्षण गर्दा बर्ड फ्लू देखिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र उदयपुरका डाक्टर अजय शाहले जानकारी दिए। त्यस वर्षमा 1625 पंक्षी मरेको शाहले बताए। कुखुरा मरेका जानकारी पाए लगत्तै बर्ड फ्लूको आशंकामा स्थानीयको लियर्स कुखुरा 20वटा, जङ्गली पंक्षी 5वटा र परेवा 3वटा नमुना परीक्षणका लागि विराटनगर पठाइएको थियो। विराटनगरको प्रारम्भिक परीक्षणपछि केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा गरिएको परीक्षणमा बर्ड फ्लू पुष्टि भएको शाहले बताए। भारतीय बजारबाट कटारी हुँदै मार्केटिङका लागि लगिएका लियर्स र ब्रोइलर कुखुराबाट बर्ड फ्लू भित्रिएको स्थानीयवासीको आशंका रहेको छ। त्यसैगरी अब अर्को समाचार। जयनगर जनकपुरसम्म रेल सञ्चालन गर्न सरकारले ल्याएको रेल सम्बन्धी अध्यादेश निष्क्रिय भएको छ। अध्यादेश निष्क्रिय भएपछि रेलको औपचारिक उद्घाटनको मिति तय गर्न कानुनी अडचन भएको छ। गत फागुन 1 देखि जयनगर जनकपुरसम्म ड्राई रन रेल साताभित्र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गरिने तयारी गरिरहेका थियौँ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले भने उद्घाटन गरेर मात्र हुँदैन, रेल सेवा सञ्चालन गर्न कानुन चाहिन्छ। कानुन अध्यादेश निष्क्रिय भएकाले तत्काल यात्रुसहित रेल सञ्चालन गर्न नसकिने जानकारी गराए। पुनः कानुनको व्यवस्था भएमा उद्घाटनको मिति तय गरिने उनले बताए। रेल सेवा सञ्चालन गर्न प्राविधिक हिसाबले सबै थोक ठिक रहेको बताउँदै कानुन अभावमा रेल सञ्चालन गरिएको खण्डमा दुर्घटना घटना भयो भने धेरै समस्या आउन सक्छ उनले भनेका छन्।
त्यसै गरी अब एमसीसीको प्रसङ्ग। लामो समयको राजनैतिक खिचतानीपछि संसदबाट एमसीसी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अनुमोदन भए पनि कार्यान्वयन हुन अझै 1.5 वर्षभन्दा बढी समय लाग्ने देखिएको छ। विद्युत प्रसारण लाइन र सडक निर्माण सम्बन्धी विकास आयोजना सुरु हुनका लागि आवश्यक 7 पूर्व शर्तमध्ये 5वटा मात्रै पूरा हुने भएकाले कार्यान्वयन हुन समय लाग्ने भएको हो। उक्त आयोजनाको व्यवस्थापन गर्न गठित मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिका अनुसार पूर्व तयारीका लागि करिब 22 महिना अवधिका बाँकी काम छन्। सकेसम्म चाँडै पूर्व तयारीको काम गर्छौँ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्ग विष्टले भने पूर्व तयारीका साथ काम सक्न कम्तीमा 1.5 वर्ष लाग्छ। त्यसै गरी अब अर्को समाचार। जबरजस्ती करणीको आरोप लागेका एमाले सांसद मोहन बानिया पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका डिएसपी मधुसूदन नेउपानेले बानियालाई नेपालगञ्ज विमानस्थलबाट पक्राउ गरिएको हो। जबरजस्ती करणीको अभियोगमा सांसद बानिया विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। माघ 19 गते नेपालगञ्ज स्थित अप्सरा होटेलमा सांसद बानियाले 40 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको उजुरी प्रहरीमा परेको थियो। पीडित महिलाले सांसद बानिया विरुद्ध माघ 27 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। ती महिलाले दिएको उजुरीपछि जानकारी दिँदा पूर्व मन्त्री समेत रहेका बानियाले आफू निर्दोष रहेको भन्दै आफै प्रहरीमा उपस्थित हुने प्रहरीलाई बताएको भए पनि पछिल्लो समय भने उनी सम्पर्कविहीन थिए। पीडितले भने आफूले दिएको 25 लाख रुपियाँ फिर्ता गर्छु भनेर होटेलमा बोलाएको र त्यही होटेलमा बिहान पख जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख गरिएको छ। त्यसबारे बानियाले त्यो सबै झुट भएको र पैसा पनि ती महिलाले पाइसकेको भन्दै अब केही कुरा पनि आफूहरूको बीचमा नरहेको भन्दै बचाउ गरेका थिए। त्यसै गरी अब अर्को समाचार। भारतबाट G2G का लागि 5 वर्षमा रासायनिक मल खरिद गर्न नेपाल र भारत सरकारबीच सम्झौता भएको छ। सोमबार दुई देशका अधिकारीहरूबीच भएको भर्चुअल वार्तामा यस्तो सम्झौता भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता एवं सहसचिव प्रकाश कुमार सञ्जेलले जानकारी दिए। G2G व्यवस्थामा रहेर आगामी 5 वर्षका लागि नेपाललाई रासायनिक मल दिन भारतसँग समझदारी भएको छ, प्रवक्ता सञ्जेलले भने। पहिलो वर्ष 1 लाख मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन डिएपी मल भारतले नेपाललाई दिनेछ। प्रवक्ता सञ्जेलका अनुसार सोमबार आयोजित भर्चुअल कार्यक्रममा नेपालको तर्फबाट कृषि तथा पशुपक्षी विकास डाक्टर गोविन्द प्रसाद शर्मा र भारतको तर्फबाट भारत सरकार रसायन एवं मल मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदीले यो समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। त्यसै गरी अब अर्को समाचार। अमेरिकी सहयोग सम्बन्धी एमसीसी सदनबाट ध्वनिमतले अनुमोदन गरेसँगै नेकपा माओवादी केन्द्रभित्रको एकता सङ्कटमा परेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वयंले पार्टीभित्र समस्या आएको खुलाइसकेका छन्। प्रचण्डले 16 फागुनमा खुमलटारमा पत्रकार सम्मेलन गरेर नारायण काजी श्रेष्ठको नामै लिएर विगतमा महाकाली सन्धिको विरोध गरेर वामदेव गौतमले नयाँ पार्टी खोलेको उदाहरण दिई त्यस्तो गल्ती नगर्न भने, जनता र कार्यकर्ता श्रेष्ठको पछि नलाग्ने समेत भनेर आफ्नो बाटो लाग्न कसैले नरोक्ने अभिव्यक्ति दिए। श्रेष्ठले एमसीसीबारे सार्वजनिक रूपमै विरोध गरेका छन्। यसले प्रचण्डलाई अप्ठ्यारो परेको छ। बाहिर नबोल्ने सहमति उल्लङ्घन गरेको भन्दै प्रचण्डले श्रेष्ठलाई चेतावनी समेत दिएका छन्। एमसीसी अनुमोदन भएकोमा श्रेष्ठसहित उनी पक्षीय नेताहरू लीलामणि पोखरेल र गिरिराजमणि पोखरेल पनि सार्वजनिक रूपमा विरोधमा छन्। तिनैजना नेताहरू विगतमा एकता केन्द्रमा थिए। माओवादी शान्ति प्रक्रियामा आएपछि मात्र एकता भएको थियो। त्यसै गरी अब अर्को समाचार। दोस्रो संस्करणको नेपाल सुपर लिग फुटबलका लागि यही फागुन 11 गते अक्सन हुने भएको छ। आयोजक नेपाल स्पोर्ट एन्ड इभेन्ट्स म्यानेजमेन्टले 20 गते अक्सन हुने जानकारी गराएको छ। त्यस्तै अक्सनमा समावेश हुने खेलाडीको सूची समेत सार्वजनिक भएको छ। आयोजकले एबी र सी गरी 3वटा क्याटेगोरीमा खेलाडीलाई विभाजन गरेको छ। चैत अन्तिमदेखि हुने खेलमा तयारी अवस्थामा रहेको प्रतियोगिताका यसपटक 3 नयाँ टिम थपिएका छन्। कुल 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। अक्सनका लागि आयोजकले कुल 242 जनाको नाम सार्वजनिक गरेको छ, जसमध्ये क्याटेगोरी एमा 40 जना छन्। त्यस्तै गरी क्याटेगोरी बी र सीमा भने समान 101 जना खेलाडी रहेका छन्। त्यसै गरी अब अर्को समाचार। फागुन 17 गते मङ्गलबार पशुपति आसपासका क्षेत्रमा सवारी निषेध गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार कालो पुल, चाहबिल, मित्र पार्क, सेतो पुल, गौरीघाटबाट गौशालातर्फ जाने आउने सवारी साधनमा प्रवेश निषेध गरिएको छ। त्यस्तै पुरानो भीमसेन गोला, सिनामङ्गल, तिलगङ्गाबाट गौशालातिर आउने सवारीलाई रोक लगाइएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले महाशिवरात्रि पर्वको अवसरमा मङ्गलबार पशुपति क्षेत्रमा पूजाआजामा आउने भक्तजन एवं दर्शनार्थीको भिडलाई मध्यनजर गर्दै महाशाखाले ट्राफिक प्रबन्ध मिलाएको हो। त्यसैगरी विभिन्न नाका भई भित्रिने भक्तजनको लागि छुट्टा छुट्टै स्थानमा पार्किङको प्रबन्ध समेत मिलाएको महाशाखाले जनाएको छ। टाढा टाढाबाट भक्तजनहरू आउने हुनाले उनीहरूको सुविधाका लागि निजी तथा अन्य प्रकारका सवारी साधनलाई निर्बाध आवतजावतको व्यवस्था मिलाइएको छ भने पार्किङ गर्ने स्थानहरूमा समेत तोकिएको छ। त्यसै गरी अब अर्को समाचार। 5 दिनदेखि नियमित रूपमा काठमाडौँको फोहोर व्यवस्थापन हुन थाले पनि अझै धेरै ठाउँमा फोहोर उठ्न बाँकी छ। त्यसको प्रत्यक्ष असर यातायात आवागमन र पैदल यात्रुलाई परेको छ। अहिलेसम्म काठमाडौँ महानगरपालिकाको कालीमाटी, कलङ्की, चङ्केश्वर चोक र डल्लु पुलमा थुपारिएको फोहोर व्यवस्थापन हुन सकेको छैन। लामो समयसम्म फोहोर थुप्रिँदा दुर्गन्ध फैलिएको छ। महानगरपालिकाका वातावरण विभागका प्रमुख सरिता राईले अहिले नियमित रूपमा फोहोर व्यवस्थापन भए पनि लामो समयसम्म फोहोर थुप्रिएकाले समस्या भएको र अबको 2 दिनभित्र सबै ठाउँको फोहोर व्यवस्थापन गरिने बताउनुभयो। फोहोर विसर्जन गरिएको ठाउँ नुवाकोटको सिसडोलसम्म पुग्ने बाटो मर्मतको काम सम्पन्न नगरेको भन्दै पासाङ ल्यामोर राजमार्गका स्थानीय बासिन्दाले गरेको अवरोधका कारण फोहोर हटाउन समस्या भएको थियो। त्यसै गरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट पारित भएसँगै अर्को राजनीतिक समीकरण बन्ने स्थिति अन्त्य भएको बताएका छन्। खुमलटार स्थित निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले यस्तो बताएका हुन्। एमसीसीको विषयलाई लिएर विवाद र अन्यल बढ्यो। यो प्रक्रियामा माओवादी केन्द्र र ममाथि थुप्रै टिप्पणी भए। प्रचण्डले भने, अन्तत हिजो हामीले निकास दिएका छौँ। निकास दिनुअघि राजनीतिमा के हल्ला, गठबन्धन र सरकार के होला, अर्को समीकरण बन्ने अवस्था अन्त्य भयो। अब मुलुक निर्वाचन प्रक्रियामा अघि बढ्ने उनले बताए। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी पनि एमसीसी पारित गर्ने अडानमा अडी रहेपछि माओवादी केन्द्र व्याख्यात्मक घोषणासहित एमसीसीको पक्षका लागि मतदानका लागि तयार भएको थियो। आइतबारको संसद बैठकले कुनै पनि गठबन्धनमा संलग्न नहुने भन्दै 12 बुँदे व्याख्यात्मक घोषणा गर्दै एमसीसी बहुमतले पारित गरेको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। पल पलको न्युज अपडेटका लागि हामीलाई फलो गर्नुहोला भन्दै अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।